सफल हुने सपना धेरैले देख्छन्, तर सपना मात्रै देखेर सफल भइन्छ त? यो भिडियो पुरा हेर्नुहोस्, यसले तपाईलाई पढ्न र पढाइको महत्त्व बुझाउनेछ। कृपया भिडियो हेर्नुभन्दा पहिले लाइक अवश्य गर्नुहोस्। जब तपाईँ रातभरि पढ्दै थकाइले लम्पसार पर्नुहुन्छ, त्यति बेला सपना नजिक हुन्छन्। पढ्नै मन लाग्दैन, किताब हेर्दा निन्द्रा लाग्छ, मोबाइल सोसल मिडियामा फेसबुक, टिकटक, युट्युब, गेम खेल्दा आहा है हेर्नुहोस् त, तर तपाईका लागि यो ठुलो सजाय बन्न पुग्छ। जब तपाईँ किताब बन्द गर्नुहुन्छ त्यो बेला कतै तपाईँको प्रतिस्पर्धी किताब खोल्दैछ कि, जहाँ लोकसेवा जस्ता प्रतिस्पर्धात्मक परीक्षा साना गाउँदेखि सहरसम्मका हजारौं युवाहरू दौडिरहेका छन्, तर यो दौड त्यति सजिलो छैन। थुप्रै असफलता, समाजको दबाव, आफन्तको अपेक्षा र सबैको बीचमा तपाईले आफैलाई सम्हाल्नुपर्छ। केही समयको मेहनतले जिन्दगीभर आराम चाहनुहुन्छ वा केही समयको अल्छीले जिन्दगीभर पीडा चाहनुहुन्छ, आफै जान्नुहोस्। तपाईलाई सबैभन्दा जरुरी सुत्नु हो वा पढ्नु हो, आफै जान्नुहोस्। यस्ता थुप्रै प्रश्नहरू एकपटक आफूले आफैलाई सोध्नुहोस् त। त्यस्तै अब्दुल कलामले भन्नुभएको छ, Dreams are not what you see in sleep, dreams are what don't let you sleep. लोकसेवा पास गर्ने सपना पनि त्यही हो। त्यस्तै अल्बर्ट आइन्स्टाइनलाई बाल्यकालमा स्लो लर्नर भनिन्थ्यो, तर एउटा चिजले उनलाई अगाडि बढायो, अध्ययनप्रतिको समर्पण। तपाईँ पनि त्यही बाटोमा हुनुहुन्छ। अब फर्किने होइन, अब रोकिने होइन, अब तपाईँको समय हो। त्यस्तै आमा चाहनुहुन्छ तपाईँको जित होस् र बुबा चाहनुहुन्छ तपाईँको पहिचान बनोस्। आफूलाई आजै बदल्नुहोस्, यति उत्तम बनाउनुहोस् कि तपाईँको नाम र तस्बिर कुनै किताबमा छापियोस्। आजै मेहनतको हात पक्ड्नुहोस्, जसले गर्दा भोलि कसैको खुट्टा पक्ड्ने अवस्था आउने छैन। प्रिय साथीहरू, लोकसेवा तयारीमा त झन मानसिक तनाव कति हुन्छ, परीक्षा नजिकिँदै गर्दा निन्द्रा हराउँछ। यी सबै कुरा अरू कसैले बुझ्दैन, बुझ्ने त केवल स्वयं आफै हो। र जब सफलता आउँछ त्यो बिजाउँछ, तर त्यही चोटले तपाईलाई बलियो बनाउँछ। सफल हुन यी कुराहरू कहिले नभुल्नुहोस्। नम्बर 1 मा छ डेली रुटिन बनाउनुहोस्। बिहानको समय पढाइका लागि सर्वोत्तम हुन्छ। दिनको सुरुवात 1 घण्टा रिभिजनबाट गर्नुहोस्। नम्बर 2, पोमोडोरो टेक्निक अपनाउनुहोस्। 25 मिनट पढ्नुहोस् र 5 मिनट ब्रेक लिनुहोस्। यसले गर्दा दिमाग ताजा राख्दछ। त्यस्तै नम्बर 3 मा रहेको छ मक टेस्ट अनिवार्य गर्नुहोस्। हप्ताको कम्तीमा 2 पटक टेस्ट दिनुहोस्, जसले इक्जामको डर हटाउँछ। नम्बर 4 मा रहेको छ मोबाइल दूरी राख्नुहोस्, विशेष सोसल मिडियाबाट टाढा रहनुहोस्। नम्बर 5, पोजिटिभ हुनुहोस्। सधैँ हरेक बिहान म गर्छुबाट सुरु गर्नुहोस्। यति गर्नुभयो भने तपाईँ कहिले पछाडि फर्किनु पर्दैन। आजको सङ्घर्ष, आजको पढाइ, आजको त्याग तपाईँको सफलताका आधार हुन्। अब तपाईँलाई रोक्ने शक्ति कसैमा छैन तपाईँ बाहेक। यो पनि याद गर्नुहोस्, मोटिभेसनले मात्र भाग्य बदलिँदैन। भाग्य बदल्न मोटिभेसनका साथसाथै एक्सन नै लिनुपर्छ। समय छोटो छ, कसैका पछाडि समय बर्बाद नगर्नुहोस्। हो, सङ्घर्षमा मानिस एक्लो हुन्छ, त्यो पनि स्वीकार्नुहोस्। भगवान गौतम बुद्ध पनि ज्ञान प्राप्त गर्न गृह त्याग गरेका थिए। त्यसैले सपना देख्नुहोस्, पढ्नुहोस्, लड्नुहोस्, किनकि तपाईँ पनि सफलताका लागि नै जन्मिनु भएको भन्दै आजका लागि यति नै। भिडियो मन परे यस लोकसेवा वे टु सक्सेसलाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोस्। धन्यवाद।